नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आज डाक्टर प्रकाश शरण महत। उहाँ नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री तथा सभासद पनि हुनुहुन्छ। उहाँसँग आज म नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, सत्ता पक्ष र विपक्षी बीचको यो विकसित पछिल्लो पोलिटिकल पोलराइजेसन, यसले कतै अप्रिय अवस्थातर्फ फेरि मुलुक उन्मुख हुने हो कि संविधान निर्माणमा थप जटिल समस्या पैदा हुँदै गएको हुनाले भोलि कतै अप्रिय स्थिति पैदा हुन्छ कि भन्ने एउटा त्रास यस्तो खालको पनि छ। उहाँ एउटा सत्तारूढ दलको नेता, पूर्व मन्त्री पनि, एउटा जिम्मेवार नेता, यो पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई नेपाली काङ्ग्रेसले र व्यक्तिगत रूपमा उहाँले कसरी हेर्नु भएको रहेछ, म समसामयिक यिनै विषयमा केन्द्रित रहनेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
होइन, के भयो यो संविधान निर्माण? नेताहरू लामो कालदेखि माघ 8 भित्रमा संविधान जारी गर्छौँ, जारी गर्छौँ, जारी गर्छौँ, बिहानदेखि बेलुकासम्म भन्थे कि, तर अवस्था बडा अप्रिय देखिन थालेको छ। बताइदिनुहोस् त ठ्याक्कै यो समस्या कहाँ गएर अल्झियो? यो
समस्या के हो भने जुन एकीकृत नेकपा माओवादी पार्टी एउटा द्वन्द्वबाट आयो, धेरै कुराहरू धेरै लामो समयसम्म हामीले चाहिँ हेरिराखेका छौँ। तर आजको दिनसम्ममा पनि उहाँहरूले जुन एउटा चाहिँ नयाँ पोलिटिकल सेटलमेन्ट लोकतान्त्रिक पद्धति मार्फत विधिको आधारमा शासन चल्ने, प्रतिस्पर्धा गर्ने र सँगसँगै उहाँहरूले यो जुन हिजो हिंसात्मक द्वन्द्वमा सहभागी हुनुभएको थियो त्यो अन्त गर्ने 12 बुँदेको पनि मूल भावना त्यही हो। तर आजको दिनसम्ममा पनि त्यसलाई चाहिँ पूर्ण रूपमा उहाँहरूले चाहिँ आत्मसात गर्न सक्नु भएको छैन।
उहाँहरू भन्नुहुन्छ त्यो हामीसँग भएको सम्झौता सहमतिहरू जे जे थिए तदनुरूपको कार्यान्वयन गर्न दोस्रो संविधान सभा पश्चात काङ्ग्रेस र एमालेमा दङ्ग जागृत भयो, जसको परिणाम हामीलाई पेल्न खोजे, तर हामी एउटा स्टेक होल्डर भएको हुनाले त्यो मान्दैनौँ भनेर भन्छ नि त।
एकदमै होइन। जस्तो तपाईँले पहिल्यै संविधान सभाको कुरा गर्ने हो भने जेठ 2 गते जुन सहमतिहरू चाहिँ भए त्यसमा धेरै कुराहरू चाहिँ हामीले आफ्नो चाहिँ मान्यताभन्दा पर गएर हामीले सहमति गरेका हौँ नि। जस्तो चाहिँ यो राष्ट्रपतिलाई अधिकार दिने कुरा, यो मिश्रित प्रणालीमा पनि पुरै यो के अरे समानुपातिकतालाई उच्च वेट दिने कुरा, त्यस्तै सङ्घीयतामा चाहिँ हाम्रो विश्वासभन्दा पर गएर चाहिँ जुन 11 प्रदेशको कुराहरू आयो, त्यो गर्दाखेरि पनि उहाँ कहाँ तयार हुनुभयो त? सहमति गरेर चाहिँ भाग्नुभयो नि। भनेको मतलब के हो भने उहाँहरूलाई के लागिरहेको थियो भने सत्ता पनि हामीसँग छ, हाम्रो उद्देश्य त एकदलीय शासन स्थापित गर्ने हो, संविधान त होइन। संविधान सभा त उहाँहरूले एउटा रणनीतिक हतियारको रूपमा चाहिँ उपयोग गर्नुभयो। उहाँहरूको चाहिँ उद्देश्य के थियो भने काङ्ग्रेस पार्टी जुन चाहिँ हामी 7 सालदेखि संविधान सभा भनेका छौँ, प्रजातन्त्रको लोकतन्त्रको कुरा गर्छ, हामीले संविधान सभा भन्दा नमान्ने भनेर एउटा चाहिँ अस्त्र उहाँहरूले छोड्नुभयो। त्यो विश्वासका कारण भन्दा पनि यो हुने कुरो होइन, यिनीहरूलाई एउटा प्रतिरक्षात्मक अवस्थामा पुर्याउनको लागि यो चाहिँ हतियार किन नफाल्ने भनेर चाहिँ त्यो फाल्नु भएको थियो। तर चाहिँ एउटा चाहिँ समय परिस्थितिले कहाँ पुर्यायो भनेदेखि संविधान सभा आउने ठाउँमा पुर्यायो। अब संविधान सभा आइसकेपछि पनि धेरै कुरा उहाँहरूले चाहिँ भनेको जस्तो चाहिँ जे चाहिँ पब्लिकली अडान लिनुभएको थियो ती कुराहरू सारा चिज चाहिँ स्वीकार गर्दाखेरि पनि संविधान बनाउन त तयार हुनु भएन। भने मतलब अहिले जे बहस गरिरहनु भएको छ संविधान यो जनादेश मतादेशको अन्तर के हो भनेपछि त संविधान सभा त उहाँहरूको विश्वासै रहन्छ। अब अहिले उहाँहरूलाई यो संविधान सभा चाहिँ घाँडो भइरहेको छ, संविधान सभाले चाहिँ हामीले खोजेको चिज चाहिँ नहुने भएपछि संविधान सभा हामीलाई किन चाहियो भन्दै हुनुहुन्छ। त्यसकारण अहिले चाहे उहाँहरूले चाहिँ हामी चाहिँ सीमान्तकृत पछाडि परेको वर्ग समूह मधेस दलित जनजातिको कुरा जतिसुकै भट्ट्याए पनि यी कुनै कुरामा पनि उहाँहरूको चाहिँ विश्वास छैन, न संविधान सभाप्रति अथवा चाहिँ संविधानवादप्रतिको उहाँहरूको विश्वास हो। उहाँहरूलाई के लागिरहेछ भने अब यो संविधानले पनि हामीलाई त्यो सत्ताको चाहिँ सर्वोच्चतामा चाहिँ नपुर्याउने भएपछि यसको हामीलाई आवश्यकता किन पर्यो, बरु यो अन्यल अराजकता बढ्दै जाओस् र त्यसैमा फेरि चाहिँ एउटा चाहिँ काहीँ मौका त्यसले पो दिन्छ कि भन्ने मानसिकतामा हुनुहुन्छ। तर चाहिँ के छ भने यो 21औँ शताब्दीको संसारमा यत्रो लामो परीक्षण भयो, संसारमा सारा चाहिँ विचारहरूको परीक्षण भयो, लामो समयसम्म परीक्षण भयो।
100% मेरो विचारभन्दा अर्को विचार त त्यो हुँदै होइन, त्यसलाई त हामीले चाहिँ 1% पनि मान्यता दिनुहुन्न भन्ने मानसिकता हिजोको दिनमा थियो। आज सबैले चाहिँ महसुस के गर्यो भने त्यस्तो त होइन रहेछ, हरेक विचारको केही राम्रा चिजहरू छन्, केही नराम्रा चिजहरू छन्, नराम्रा चिजहरूलाई छोड्ने, राम्रा चिज ग्रहण गरेर अगाडि बढ्ने मानसिकतामा संसार पुग्यो। तर नेपालमा आजको दिनसम्म पनि अब यो विधि विधान अनुसार चाहिँ चल्ने हो भन्ने कुरामा एउटा कन्भर्जेन्स आउन नसक्नु नेपालको दुर्भाग्य हो। त्यसै परिणाम आजको दिनसम्म पनि तपाईँले जुन भनिरहनु भएको छ, आज पनि अन्यल, अझै पनि अब द्वन्द्व बढ्ने हो कि अशान्ति पो हुने हो कि भनेर चाहिँ जनताको मनमा यो चाहिँ परिराख्नुपर्ने कस्तो किसिमको चाहिँ परिस्थितिमा हामी पऱ्यौँ।
होइन, उनीहरू त माओवादी हुन् नि त। उनीहरू जसरी यहाँले भन्नुभएको छ त्यो त फेस सेप त उनीहरूको हुँदैन। त्यसमा जनजाति छन्, मधेसीहरू छन्, मधेसीले अलग मधेस प्रदेशको कुरा गरेका थिए, त्यो सम्झौता भएको रहेछ विगतमा गिरिजाबाबुको पालामा, गिरिजाबाबु आफैले सिग्नेचर गर्नुभएको रहेछ। जनजातिको अलग कुरा छ। यहाँहरू जुन स्ट्यान्डमा हुनुहुन्छ नि, ए नेकपा माओवादी र मधेस केन्द्रित दल जनजाति त्यो कुरा मान्दैनन्। जनजाति र उनीहरू जे भन्छन् यहाँहरू मान्नुहुन्न। अब सहमति नहुने भयो, यसले त मुलुकलाई थप अर्को द्वन्द्वमा धकेल्दैन भने।
होइन, समस्या के छ भने यहाँ चाहिँ जसले आफूलाई म चाहिँ मधेसीको प्रतिनिधि हुँ भनिरहेको छु, के साँच्चै उहाँहरूको मधेसी जनता जसलाई चाहिँ हामी भन्छौँ उहाँहरूको प्रतिनिधित्व गरिरहनु भएको छ, त्यसको भावनाको प्रतिनिधित्व गरिरहनु भएको छ? जसले म जनजातिको चाहिँ म प्रतिनिधित्व गर्छु भनिरहनु भएको छ, कि जनजातिले त्यही खोजेका छन् भने मतलब के हो भने उहाँहरू चाहिँ नाउँ लिइरहनु भएको छ, जनताको नाउँ लिन छोड्नुहुन्न, मधेसी केन्द्रित दल मधेसको नाउँ लिन छोड्नुहुन्न, जनजाति नेतृत्व जो भन्छ यो सेमिनार आदि इत्यादि के यो चाहिँ काठमाडौँमा चाहिँ को चाहिँ धेरै सेमिनारमा चाहिँ हामी देख्छौँ, उहाँहरू चाहिँ जनजातिको चाहिँ कुरा भन्न छोड्नुहुन्न। माओवादी चाहिँ हामी चाहिँ सीमान्तकृत पछाडि परेको वर्ग समूह क्षेत्र सबको हामी प्रतिनिधित्व गर्छौँ भन्न छोड्नुहुन्न। तर वास्तविकता त्यो हो कि साँच्चीकै उहाँहरूको त्यो वर्ग समूह क्षेत्रको चाहिँ भावनालाई प्रतिनिधित्व गरिरहनु भएको छ? त्यहाँका जनता के चाहन्छन् साँच्चीकै उहाँहरू त्यो अनुसार आफूलाई एकाकार गरिरहनु भएको छ? त्यो म त देख्दिनँ।
तर स्ट्यान्ड गरेको देखियो। अब समस्या के रह्यो भने काङ्ग्रेस र एमाले जुन कुरामा सहमत छ नि उनीहरू त्यसमा सहमत छैन। अब बिचको बाटो के त? यसरी जाँदाखेरि त उनीहरू त्यहीँ अडिने, यो पक्ष यहाँ अड्ने, अब त्यो बिचको वे आउट ननिस्किने त समस्या भएन भने।
जस्तो के छ यहाँ के देखिन्छ भने यो 1 2 3 4 भनेर के के कुरा हो त, जहाँ चाहिँ के छ भनेदेखि उहाँहरूले चाहेको कुरा चाहिँ मिल्या छैन भन्दाखेरि कोही पनि त्यहाँ प्रवेश गर्न चाहँदैन कि। अनि भेग त्यसलाई चाहिँ एकदम चाहिँ सैद्धान्तिक जलप लगाएर यो त अग्रगमन भएको छैन या चाहिँ सीमाङ्कृत यो जाति समूह भाषा राष्ट्रलाई चाहिँ उ गरिया छैन भनेर भनिन्छ। तर 1 2 3 4 गरेर चाहिँ छलफल गरौँ नि त, कहाँ चाहिँ कुन कुरा चाहिँ नगर्दाखेरि काङ्ग्रेसले नगर्दा या एमाले नगर्दाखेरि चाहिँ तपाईँहरूको यो भावना चाहिँ यो चाहिँ को सम्बोधन भइराखेको छैन त भन्दाखेरि चाहिँ त्यो उहाँहरू पुग्नै चाहनुहुन्न, किनभने त्यो स्थिति नै छैन।
यसको अर्थ जुन कुरा उहाँहरू भनिरहनु भएको छ त्यो कुरालाई सङ्केत गर्न खोजे होइन, कारण अर्कै होला त्यसो भए होइन।
कारण एकदम कारण अर्कै हो, उहाँहरूको यो कुनै त्यो जनतासँग उहाँहरूको सरोकार चाहिँ म देख्दिनँ। जस्तो चाहिँ आदिवासीको कुरा गर्ने हो भने हामीले भन्यौँ यो चाहिँ समानुपातिकता समावेशी सिद्धान्तको आधारमा राजनैतिक प्रतिनिधित्व हुने, त्यसमा हामीले काहीँ कम्प्रोमाइज नै गरेका छैनौँ, सारा सहमत छन्। राजनैतिक रूपमा गाउँदेखि प्रदेश केन्द्रसम्म त्यो प्रतिनिधित्व सुनिश्चित गर्ने, हामीले प्रत्यक्ष निर्वाचन प्रणाली भन्दा पनि हामीले के भन्यौँ भने त्यो चाहिँ सुनिश्चितता हामी चाहिँ कायम राख्ने, महिलाको दलितको सार्थक सहभागिता, सहभागिता मात्र होइन सार्थक सहभागिता भन्यौँ। राजनैतिक प्रतिनिधित्वको सवालमा त अब काहीँ समस्या काहीँ छ त भन्नु पऱ्यो नि त, कहाँनिर चाहिँ मिलेन भन्दा भन्ने ठाउँ छैन। सङ्घीयताबाट एउटा देशमा बहस चल्यो, यद्यपि कतिपयलाई लागेको थियो होइन यो चाहिँ स्थानीय निकाय बलियो भन्दा पार्दा पुगिहाल्छन्, किन यो प्रदेशको संरचना गर्न चाहियो यो चाहिँ यति सानो देशमा भन्ने पनि भावना थियो। उत्तर दक्षिण नै जोड्नुपर्छ, बनाउने नै हो भन्ने पनि भावना थियो। भन्दा भन्दै पनि हामीले के भन्यौँ भने एउटा भावना उठ्या छ, यसरी चाहिँ जाँदा राम्रो हुन्छ कि भन्ने भावना केही ठाउँबाट स्ट्रङली आएको छ भने यसलाई सम्मान गरौँ हामीले भन्यौँ। त्यो अनुसार चाहिँ हामीले चाहिँ प्रस्तावनामा यो पुरै चाहिँ उत्तर दक्षिण पनि होइन, पुरै दक्षिण दक्षिण पनि होइन, यसरी मिलाउँ, दुईवटा चाहिँ पुरै तराईको दुईवटा चाहिँ पहाडको, तीनवटा चाहिँ उत्तर दक्षिण मिलेको, जहाँ चाहिँ ज्यादा अन्तर सम्बन्ध र चाहिँ त्यो आर्थिक सामाजिक अन्तर्घुलन ज्यादा छ, सङ्ख्याको पनि विभिन्न जाति समूहको पनि उपस्थिति त्यही किसिमको छ, त्यसलाई त्यसरी गरौँ भन्यो। त्यो गर्दाखेरि पनि चाहिँ उहाँहरूलाई भएको छैन भन्दा चाहिँ चाहिएको के हो त? भाषा संस्कृतिको कुरामा चाहिँ हरेक भाषा संस्कृतिहरू चाहिँ जीवन्त हुनुपर्छ, त्यसलाई राज्यले प्रोटेक्सन गर्नुपर्छ, संविधानमा विशेष अधिकार नै सुरक्षित गर्नुपर्छ भनेको छौँ। अनि कहाँनिर चाहिँ त्यो कुरा भएन त भन्दाखेरि अब कसैलाई चाहिँ के छ भने कुनै जिल्ला त्यही हुनुपर्छ, कोही त्यहाँको चाहिँ कोही नेता छ, या कसैलाई एउटा चाहिँ कुण्ठाहरू छन्, यो त नभई हुँदैन भन्दैमा त त्यो जनताको कुरा त भएन नि। जनताको कुरा हो भने जस्तो चाहिँ मोरङ सुनसरी झापा कता बस्नुपर्छ त्यही कालाई सोधौँ नि त, जन्म सङ्ग्रह गरौँ, कैलाली कञ्चनपुर माथि के गर्न चाहन्छन् उनीहरूलाई सोधौँ, र कहाँ अन्ततिर त्यो ठाउँ पनि देखाएको छन्, त्यसले के भन्छ यो त यो हाम्रो हुनै पर्ने भनेर म जति देख्छु यो सारा मेरो साम्राज्य हो भन्ने एउटा चाहिँ ऊ छ नि, होइन? भने जस्तै त हुँदैन नि। भनेपछि मूल विषय यी कुरै होइनन्। कुरो के हो भने कतिपयलाई चाहिँ जनताबाट भोलि म चुनिएर आउने हो कि होइन, यो संविधान बन्दै गर्दा यो 3 वर्षमा पनि मेरो चाहिँ यो सत्तामा चाहिँ मेरो स्थान कहाँ हुने त, मेरो थान सुरक्षित गरिदियोस् हुनु पर्यो भने कसैलाई त्यो चाहिँ छ,
पदीय हिसाबले, पदीय हिसाब किताब त्यतातिर गयो भने यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि।
पदिए छ, पदिए छ।
दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश शरण महत, उहाँ नेपाली काङ्ग्रेसका नेता तथा सभासद पनि हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। अब संविधान सभामा जुन अवस्था देखियो नि, यसले चाहिँ ठ्याक्कै पोलराइज्ड भएको स्थिति छ, सडकमा गएको छ, बन्द हडताल तमाम गतिविधि अगाडि बढेको छ, माघ 8 सकिन लाग्यो, संविधान जारी हुने सम्भावना क्षीण रह्यो, अब छैन भन्दा पनि हुन्छ। अब बताइदिनुहोस् त, यसमा बिचका केही वेहरू छन्?
अनि यो बिचको बाटो खोज्ने त तमाम प्रयास भयो। अब यो अहिलेसम्मको छलफलको प्रकृतिलाई हेर्दा के देखियो भने उहाँहरूले एकदमै नजिकै मिल्नै लागिसक्यो, 90% नै पुगिसक्यो भन्ने, अब 4 दिन पर्ख्यौँ न, एक हप्ता के भयो र के बिग्रिन्छ भन्दै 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 हामी यो 6 गते आइपुग्यौँ। 8 गतेको हामीले समय सीमा कार्यतालिका चाहिँ तोकेको। अब हाम्रो नेतृत्वलाई नै हामीले सुरुदेखि नै के भनिराखेका थियौँ भनेदेखि जब यो चाहिँ संवाद सहमति समितिले पहिलो प्रतिवेदन चाहिँ सहमतिबाट या निर्णयबाट चाहिँ आउन आएन अथवा दिएन, ल ठिक छ, एकपटक त ठिकै छ, दोस्रो पटक पनि आएन भनेपछि अब यहाँ चाहिँ रुकौँ भनेर त्यहाँबाट स्टार्ट गरेको भए मलाई लाग्छ उहाँहरू पनि अब चाहिँ धेरै चाहिँ हामीले चाहिँ चलखेल गर्न सकिन्न, 3 महिनासम्म केही न केही एउटा चाहिँ यहाँ हामीले चाहिँ केही न केही प्रडक्ट उत्पादन चाहिँ अहिले चाहिँ आउने अवस्था चाहिँ हुन सक्थ्यो सायद।
त्यो घोषणाको तरिका नै ठिक भएन। त्यसो भए माघ 8
त्यसकारण हामीले जो पर्ख्यौँ नि उहाँहरूले चाहिँ आशा दिलाउँदै जाने, होइन होइन मिलाइहाल्छौँ नि, अझ एकपटक मौका दिउँ न, अझ एक हप्ता दिउँ न, अझै फेरि एकताल फर्कौँ न भन्दा भन्दै उहाँहरूको चाहिँ सम्पूर्ण ध्यान केमा केन्द्रित भयो भने यो चाहिँ 8लाई चाहिँ जसरी पनि यो कटाएर चाहिँ अन्यलतिर चाहिँ धकेल्ने। त्यसबाट दुई तिनवटा उहाँहरूले एउटा त सत्ताको कुरामा भोलि के हुन्छ त्यसको सुनिश्चितता एउटा खोजिरहनुमा दुईवटा कारण। एउटा कारण चाहिँ के हो भनेदेखि हामीले 4 वर्ष चाहिँ बस्दाखेरि संविधान दिन सकेनौँ, त्यसको चाहिँ दोष हामीलाई चाहिँ गएको छ, मधेस र माओवादी दुइटैलाई गयो, त्यसको परिणाम पनि चाहिँ हामीले चाहिँ भोग्यौँ। भनेपछि अहिले काङ्ग्रेस नेतृत्वको यो गठबन्धनलाई यो 1 वर्षमै 4 वर्षको म्यान्डेट दिया, 4 वर्षको लागि चुनिया हो नि यो। अहिले त 1 वर्ष 1 वर्ष भने त के छ भने हामीले नै 1 वर्ष 1 वर्ष भनिरहेको भने जनतालाई पनि के लागिसक्यो भने 1 वर्षमै हो भनेर
त्यो भन्न अलिक गलत भएछ है क्या हो?
होइन। गलत भन्दाखेरि पनि अब हाम्रो चाहिँ यो प्रचलन के छ भने नेतृत्वको पनि एकदम चाहिँ उत्साहित भएर चाहिँ त्यसको चाहिँ होमवर्क र त्यसको रिफर्केसन र के के गर्नुपर्छ त्यसको लागि त्यो चाहिँ प्रडक्ट त्यो चाहिँ उद्देश्य प्राप्तिको लागि चाहिँ के के तयारी गर्नुपर्छ भन्नेतिर चाहिँ ध्यान नदिने, सतही किसिमबाट चाहिँ चल्ने, भन्नलाई भन्या भने गरिहाल्ने, प्रमिस धेरै गर्ने, आश्वासन धेरै गर्ने, काम त्यही अनुरूप नगर्ने त्यो प्रवृत्ति त छँदैछ। त्यो हामीले चाहिँ पटक पटक हाम्रै नेताहरूलाई पनि हामीले कोट्या कोट्यै छौँ, यो चाहिँ यसरी चल्दैन भनेर।
तर अब अहिले उहाँहरूलाई के लागिरहेछ भने यो एक वर्षमा, 4 वर्ष भने एक वर्षमा चाहिँ बनायो भनेर चाहिँ यसको चाहिँ श्रेय त यिनीहरूले पाइहाल्छन्, यो श्रेय लिन किन दिने? त्यस कारण यो दुईटा कारण चाहिँ प्रमुख कारणको रूपमा चाहिँ रहेको छ। र हामीले के भनिरहेको छौँ भने श्रेय तपाईँहरू नै लिनुहोस्, हामी नै देशभरि घुमेर के भनौँला भने यसको श्रेय चाहिँ यो एकीकृत नेकपा माओवादी मधेस सब दल जान्छ, किनभने उहाँहरूले यसमा चाहिँ सहयोग गर्नुभयो र चाहिँ संविधान चाहिँ आयो। त्यस कारण उहाँहरूलाई चाहिँ श्रेय दिनुपर्छ। हामी नै भनौँला, हामीलाई त संविधान चाहियो हो, भोलि चाहिँ जनताले विश्वास गरे चाहिँ आउँला, विश्वास गरेनन् चाहिँ बाहिरै बसौँला। हामी त एउटा चाहिँ लोकतान्त्रिक पद्धति, जनताको जनादेशलाई चाहिँ मान्ने पार्टी हो भनेर चाहिँ हामीले भनिरहेको छौँ। तर त्यतिले चाहिँ उहाँलाई पुगेको छैन। उहाँहरूलाई त के छ भनेदेखि यसको चाहिँ कसरी चाहिँ डिस्क्रेडिट गर्ने भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ लागिरहनु भएको छ। अब चाहिँ यसको चाहिँ सल्युसन के हो? अब यो अराजकता, यो चाहिँ अप्ठ्यारोबाट चाहिँ मुक्ति के हो त भन्दा जनतालाई, देशलाई चाहिँ केन्द्रबिन्दुमा राखौँ। यसबाट न मधेस केन्द्रित दलले चाहिँ फाइदा उठाउँदैछन्, न माओवादी दलहरूले यो चाहिँ लड्काएर चाहिँ अनिश्चिततामा देशलाई लगेर उहाँहरूले चाहिँ फाइदा प्राप्त गर्दै हुनुहुन्छ, प्राप्त हुँदैन। यसबाट चाहिँ के छ, अरू नै यो चाहिँ अलोकतन्त्रवादी र अरू नै प्रवृत्तिहरू चाहिँ भोलि चाहिँ हाबी हुने चाहिँ सम्भावना चाहिँ बढेर जान्छ।
यो त यहाँहरूले लामो कालदेखि भन्नुभयो, तर सहमति हुन सकेन नि त। अब गर्ने चाहिँ के त? लामो कालदेखि जस्तो यहाँहरू प्रक्रियामा जाने कुरा गरिसक्नुभयो होइन, प्रक्रियामा जान पनि त्यहाँ समस्याहरू खडा भए होइन, विभिन्न गतिविधिहरू भए जसलाई प्रिय अप्रिय जे रूपमा भनौँ। तर अब बताइदिनुहोस् त, त्यो के त्यस्तो वे हुनसक्छ जसका कारण प्रतिपक्षलाई पनि साथमा लिन सक्ने, सत्ता पक्षको पनि त्यसलाई स्वाभाविक रूपमा ग्रहण गरेर जान सक्छ, त्यस्तो कुनै बाटाहरू छन्?
जस्तो अब बाटोको कुरा गर्दा अहिले चाहिँ त कुनै संविधानको अन्तर्वस्तुमा निर्णय गर्नको लागि सभा अध्यक्षले चाहिँ त्यो मिटिङ बोलाएको होइन। जस्तो अस्ति जुन ताण्डव नृत्य देखियो त्यस्तो गर्नुपर्ने त कुनै चाहिँ कारणै थिएन। जस्तो त्यो चाहिँ समिति होइन
होइन, जस्तो प्रक्रियामा गएपछि त ध्वनिमतको आधारमा कमिटी बन्छ अनि त्यो चाहिँ भोटिङमा जान्छ, त्यसपछि त समस्या सिर्जना हुने भयो।
कमिटी त हिजो पनि संविधान सभाले नै त्यो संवाद सहमति समिति संविधान सभाले ध्वनिमतले नै चाहिँ बनायो नि। त्यसकारण अहिले प्रस्ताव समिति बन्यो होइन, नयाँ एउटा समिति बन्यो, त्यसले प्रस्ताव ल्याउने भने पनि त्यो फेरि चाहिँ काङ्ग्रेस एमाले मात्रै त्यो सदस्य बनेर ल्याउने पनि होइन नि, त्यहाँ त सबै दलको बस्ने हो। फेरि त्यो 70 जना कतिको नै बस्ने हो भनेपछि त्यहाँ उहाँहरूले त्यो प्रस्ताव ल्याउने क्रममा चाहिँ राख्न सक्नुहुन्न र त्यो प्रस्ताव।
त्यहाँ त बाबुरामजीको असफलतासँग पनि जोडियो, फेरि संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति भन्ने छ, फेरि पोलिटिक्स पनि होला त्यहाँ।
अनि नै उहाँले नै छैटौँ पटकसम्म, यो एक पटक दुई पटक तिन चार पटक हो र भने छैटौँ पटकसम्म उहाँले जतिसुकै एकदम चाहिँ एक घन्टासम्म प्रशिक्षण शैलीमा संविधान सभामा बोले तापनि वास्तविकता त त्यही हो नि। र उहाँले चाहिँ अन्तिम चाहिँ प्रतिवेदनमा त त्यो सकेन, संविधान सभाले नै अब यसमा चाहिँ अब के गर्ने निर्णय गरोस् भनेकै छ नि त। भनेपछि संविधान सभाले एउटा निर्णय लिने नलिने जुन प्रक्रिया हामी सबैले चाहिँ मिलेर चाहिँ बनाएको प्रक्रिया अनुसार कुनै चाहिँ नयाँ चाहिँ थोपरेको प्रक्रिया त होइन, सहमतिबाटै बनाएको प्रक्रिया।
राजनीतिक कुरै गरौँ त, जस्तो नेकपा माओवादी मधेसी र जनजाति जुन कुरा भनिरहेछन् नि, त्यसको फेस सेभै हुँदैन नि त। यहाँहरूले जसरी जान खोज्नु भएको छ, उहाँहरू त पब्लिकली त्यो अर्कै ढङ्गले गइसक्नुभयो, त्यो फेस सेभ गराउने केही बाटाहरू छन् त भन्न खोजेँ कि मैले।
अब फेस सेभिङको त के कुरा छ भने हामीले के भन्यो भने प्रस्ताव समिति सबैको समिति हो, यसमै छलफल गरौँ नि त, त्यहाँ पनि त आउला नि त, विभिन्न मत आउला। त्यसपछि त्यहाँ पनि त यो त यहाँ कसरी व्याख्या गरिराखेको छ भने अब यो प्रक्रियामा जाने बित्तिकै त सहमतिको चाहिँ स्कोप नै सकियो, त्यो स्कोप सकिया छैन पहिलो कुरो, किनभने सबैले छलफल गरेर प्रस्ताव पनि फेरि ल्याउने हो, त्यही बिचमा पनि सहमति एक ठाउँमा आउने ठाउँ छ भने खोज्न सकिन्छ, नम्बर एक। त्यसकारण उहाँहरूको यसबाट चाहिँ फेस चाहिँ सेभिङ नहुने म देख्दिनँ।
अनि
नम्बर दुई शेरबहादुर
शेरबहादुरजीले एउटा प्रस्ताव गर्नुभएको थियो नि, अन्तरिम संविधानमा सबैको सहमति छ, अन्तरिम भन्ने हटाउँ त्यही संविधान जारी गरौँ भन्ने कुरा पनि आयो नि, त्यसलाई कसरी बुझ्ने?
हो, वास्तवमा उहाँले कम बोल्नुहुन्छ, तर उहाँ चाहिँ यहाँको यो राजनीति यो चाहिँ कसरी चाहिँ गइरहेछ, अब त्यो स्मेल भन्छ नि, त्यसलाई स्पर्श चाहिँ जस्तो चाहिँ तपाईँले गत संविधान सभाको कुरा हेर्दाखेरि पनि उहाँले अन्तिममा ल यसरी भए पनि 3 महिना भए पनि बढाएर चाहिँ यही संविधान सभाबाट ल्याउँ भनेर उहाँ नै हो त्यो बोल्नुभयो। तर त्यो बेला कसैले त्यसलाई चाहिँ ध्यानमा दिएन र माओवादी नेतृत्वले के लाग्यो भने हामी आफ्नो भइराखेका बेला अब यो चाहिँ संविधान सभा अन्त्य भएपछि त हामीलाई हटाउने को हुन्छ र भन्ने बाटोमा चाहिँ गलत बाटोमा उहाँहरू जानुभयो। अहिले पनि उहाँहरूले यही चाहिँ यो समस्या जुन चाहिँ यो मुद्दाका कुराहरूभन्दा पनि जुन चाहिँ आफूलाई चाहिँ प्राथमिकतामा राख्ने जुन मानसिकता यहाँ चलिरहेछ त्यो सबैलाई सेन्स गरेर के भन्नु भने ल ठिक छ नि त, यो शान्ति प्रक्रिया आन्दोलन सबै पछि यो अन्तरिम संविधानमा चाहिँ सहमति भयो, सबैको चाहिँ सहभागिता, त्यसमा अहिले छोडेर गएको चाहिँ वैद्य लगायतको पनि त्यसमा सहभागिताको चाहिँ त्यो डकुमेन्ट हो, उहाँहरूलाई पनि त्यो चाहिँ सम्बोधन हुने, संविधान सभाकालाई मात्रै होइन। भनिसकेपछि यसमा सबै कुराहरू चाहिँ समावेशिताका कुराहरू पनि छन्, पहिचानका कुराहरू पनि छन्, सबै व्यवस्था छ, सङ्घीय व्यवस्थामा जाने कुराहरू पनि छ, गणतन्त्र त छँदैछ। भनेपछि सङ्घीयताको विषयमा प्रदेशको संरचना, नामाङ्कन, सीमाङ्कनमा अहिले हामीलाई चाहिँ एउटा चाहिँ टुङ्गोमा पुग्न कठिन भएको हो भने त्यो सिद्धान्तलाई हामीले स्वीकार गरिसकेका छौँ। पछि एउटा चाहिँ आयोग बनाएर अथवा संविधान संशोधन गरेर चाहिँ जुन बेला सहमति होला त्यसको टुङ्गो लाग्न सकिन्छ। अहिले यसलाई चाहिँ अन्तरिम हटाएर यसलाई चाहिँ 2071 भनेर चाहिँ घोषणा गरौँ। राष्ट्रपति आलङ्कारिक व्यवस्था छँदैछ, प्रधानमन्त्री चुनिने व्यवस्था चाहिँ संविधानबाट व्यवस्था छँदैछ। 3 वर्षभित्रमा जुन चाहिँ हामी अरू चाहिँ गृह कार्य गर्छौँ, 3 वर्षभित्र चाहिँ सङ्ख्या घटाए भइहाल्छ, 600 धेरै भयो भन्ने कुरो मिश्रित हो नि, जनताहरूले भने जस्तै त्यो जुन 50% भन्ने जस्तो पनि यसमै छँदैछ। भनेपछि यो सोल्युसनमा जाउँ नि त भन्दाखेरि पनि उहाँहरू चाहिँ अब व्यक्तिगत रूपमा कुरो त ठिक हो ठिक हो भन्नुभयो, तर त्यसमा पनि उहाँहरू चाहिँ कङ्क्रिट रूपमा चाहिँ आउन सकिरहेको छैन। त्यस कारण हरेक उपाय खोजिएको छ यहाँ त, सहमति खोज्ने ल न्यूनतम के खोज्ने त, के गर्दा हुन्छ त?
तर इन्टरनेसनल कम्युनिटीले पनि सहमति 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 भन्न थालेको छ है।
हजुर हो,
अब यसलाई कसरी म्यानेज गर्नुहुन्छ? तपाईँहरू नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको एउटा पार्टी हो कि, त यो कसरी म्यानेज होला? म कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका हुनाले आम दर्शकको जिज्ञासा अब के होला भन्ने नै छ कि, अब के होला भन्ने नै मैले पनि फेरि एकदम एन्ड क्वेसन,
मलाई लाग्छ चाहे अन्तर्राष्ट्रिय समुदाय होस् चाहे भित्र, एउटा कुरा के हुँदो रहेछ भने यो चाहिँ नेगोसिएसनमा तपाईँले कङ्क्रिट कुराहरू चाहिँ हामीले चाहिँ गरिदिनु पर्ने हुन्छ। नत्र अब हामीले के चाहिँ एउटा सन्देश दिने भने यिनीहरू चाहिँ हामी बिना चाहिँ जान सक्दैनन्, निर्णय गर्न सक्दैनन्, त्यस कारण हामीले चाहिँ जे जे अडान लिएर जाँदै गरे पनि हुन्छ र अन्तर्राष्ट्रिय समुदायले पनि भन्छ यिनीहरू पनि आफू जाँदैनन् भन्ने सन्देश दिइराख्यौँ भनेदेखि चाहिँ सहमतिमा नआउने चाहिँ ठाउँ बढ्दै जाँदो रहेछ। कहिलेकाहीँ के छ भने हामी तपाईँ चाहिँ उदार भएपछि अनिखेर चाहिँ विपक्षीहरू आउँछन् भन्ने मान्यतामा हामी काम गऱ्यौँ भने उनीहरूलाई के लाग्दो रहेछ भने हामी बिना त यिनीहरू चाहिँ अगाडि बढ्नै सक्दैनन्, बढ्दै बढ्दैनन्, अन्तर्राष्ट्रिय समुदायले पनि भनेको छ यिनीहरू पनि बढ्दैनन् भनेपछि त्यो बेला झन् चाहिँ अडानलाई झन् रिजिड बनाउँदै जाने चाहिँ सन्देश जाँदो रहेछ। त्यसमा कहिलेकाहीँ तपाईँले सन्देश यसो दिनु पर्यो कि त्यो सहमतिमा आउने अथवा चाहिँ एक ठाउँमा आउने पनि समय सीमा छ, त्यसको हद छ, सीमा छ। त्योभन्दा चाहिँ अनन्तकालसम्म जेमा पनि अप्ठ्यारो मात्रै पार्दिने कुरा हो भने त त्यो आउँदैनन्, एक्लै पनि जान सक्छन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यसै कारण मैले यो भदौदेखि नै होइन, माघसम्म चाहिँ अन्तिम दिनसम्म पर्खिन सकिँदैन भन्ने स्ट्रङ सन्देश चाहिँ हामीबाट गएको भएदेखि सायद उहाँहरू होइन, यो त यिनीहरू एक्लै पनि जान सक्छन् है भन्ने सन्देश गएको भए सायद चाहिँ उहाँहरू चाहिँ आउन सक्नुहुन्थ्यो। त्यसमा चाहिँ हामी चुक्यौँ, एकदम एकदम ट्याक्टिकल मुभ नभएकै हो।
ट्याक्टिकल मुभ भएर हेर्नुहोस् होइन।
त्यस कारण मलाई लाग्छ अहिले अन्तर्राष्ट्रिय समुदायले पनि मिल्लस मिल्लस भन्नुभन्दा पनि अब चाहिँ यी कुराहरू चाहिँ भइसकेका रहेछन्। त्यस कारण अब चाहिँ तपाईँहरूले मिल्न त मिल्ने, तर अब के छ भनेदेखि जेमा पनि एउटा चाहिँ असहमति देखाएर चाहिँ यो बाहिरिने कुरा अथवा चाहिँ अलगिने कुरा, नमिल्ने कुरा चाहिँ गर्नु भएन, यो टुङ्ग्याउनु पर्यो।
म एउटा मात्रै विषय, कार्यक्रम सकिसकेका हुनाले मलाई प्रेसर पनि छ।
हजुर हजुर।
भोलि 8, त्यो 8 गतेसम्ममा कुनै एउटा सहमति हुने ठाउँ त्यस्तो तपाईँ केही देख्नुहुन्छ?
अब 8 गतिसम्म हुने त भने अब हामीले भनि पनि सकेका छौँ, यो प्रक्रिया जुन चाहिँ हामीले चाहिँ अगाडि बढायौँ प्रस्ताव समितिको, त्यो उहाँहरूले चाहिँ अब त्यसमा चाहिँ समझदारी गर्ने चाहिँ दायित्व उहाँहरू छ। यो चाहिँ समितिमा आउने कुरामा त्यसलाई चाहिँ सहमत भएर अगाडि बढ्यो भने त्यसपछि अरू समझदारी खोज्ने, त्यसपछि समितिको प्रस्ताव ल्याउने क्रममा चाहिँ धेरै कुराहरू चाहिँ अगाडि बढ्न सक्छन्। तर यो समितिमै अब आउँदै आउँदैनौँ, यो छेक्या छेके गर्छौँ भन्नुभयो भने ल चाहिँ तपाईँले छेक्नुभयो, अब हामीले मान्यौँ, त्यस कारण यो कुरै छोडिदिउँ, फेरि चाहिँ अब चाहिँ डाक्टर भट्टराईकैमा गएर चाहिँ त्यही समितिले गरोस् भन्ने कुरो चाहिँ हुन सक्दैन।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश शरण महत, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।